छुट्टी गर्ने।
अरू साइकल कुदाउँछ, मेरो यो दुखेर।
हामी हेर्नेलाई नि गलेर थकित भइसक्यो होइन, कुदाउनेको झन् के हालत होला।
हामीलाई चाहिँ बाइकसँग कम्पिटिसन गर्दा पनि हामीलाई जित्ने रहेछ।
म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ साथीहरू। फेरि नयाँ दिन नयाँ भ्लग। देश तथा विदेशमा रहनुहुने सबैजना नेपालीहरूलाई न्यानो न्यानो माया, सबैजनालाई धेरै धेरै। नै च्यापिँदैन त्यसले, ऊ त्यो ऊ यो सानो चिम्टीले च्याप न ऊ त्यो। अनि साथीहरू फेरि आइसकेँ तपाईँहरूको सामु होइन। अनि आज चाहिँ केही छैन नयाँ नौलो खासै। अब हाम्रो गाउँमा चाहिँ आज भनेको साइकल रेस छ, एउटा ऐतिहासिक क्षणै हो होइन। भुबुटोल युवा क्लबद्वारा सञ्चालित साइकल रेस छ। अनि किन सुनाइराखेको भन्नुहुन्छ होला होइन। साइकल रेसमा चाहिँ अब आफू पार्टिसिपेट गर्न नसके पनि अहिलेको केटाहरूलाई जोस जागा ऊर्जाका साथ हामीले चाहिँ सहयोग सम्मान गर्नुपर्ने हुन्छ होइन। अनि उहाँहरूलाई अलिकति भए पनि हौसला दिनुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ जे होस् जाँतेको ऐतिहासिकै एउटा मैले चाहिँ अहिलेसम्म यसो हेरिहेरेको ऐतिहासिकै रहेछ क्या साथीहरू, यो चाहिँ अहिलेसम्म गरेर रहेछ। अनि म आज धनकुटा जाने ट्रिप थियो र पनि मैले धनकुटालाई हपेर आफ्नो गाउँ आफ्नो ठाउँमा होइन एउटा नानीहरूले गरिरहेको छ। अब आज भनेको चाहिँ कहाँ कहाँबाट आएको हुन्छ क्या, टोलमा यहीँ गाउँको मात्रै होइन, पथरी कहाँ कहाँबाट आएको हुन्छ। अहिले म त्यहाँ बुझ्छु होइन। अब जान आँट्दैछु म पनि, यहीँ नजिकै हो, यहीँ हाम्रो चोकमै हुँदैछ। अनि यस्तो यस्तो क्षणहरू त अब क्याप्चर गर भने सधैँभरि एउटा मेमोरी भएर पनि बस्छ नि त होइन साथीहरू। अनि भ्लग ल्याउनु चाहिँ अलिकति एक दिन एक दिन ग्याप गर्दै गर्दैछु साथीहरू। अब यस्तै छ किनभने राम्रो देख्यो त हो त्यसरी। छोरी तेरो कपाल देखाइदिए लु पछाडिबाट। खै अमृता दासले फोन गर्दैछ लु जा। आज चाहिँ यिनीहरू बर्थडे मनाउन पथरी जाँदैछन् केटाकेटीहरू सबैजना मिलेर, उनीहरूको क्लासमेटहरू। शनिबार हो नि त साथीहरू। अनि ल म अब एकचोटि एक लट त्यहाँ पुगेर आउँछु। अनि बिहान बिहानै छ, यो जाडो हुन्छ भनेर मैले चाहिँ यो बक्खु लुगा लाएर बसिरहेको छु, उठाएको छुइनँ मैले। ल साथीहरू म अब त्यहाँ जान्छु ल। यहाँ चाहिँ एरो देखाउँदै देखाउँदै लगाएछन् यसरी होइन। यहाँ गरेको नि यसो यहाँ साइकलको चित्र अघि बनाइसकेको रहेछ। यो चाहिँ बिच चोक पर्छ नि त हाम्रो, यस्तो बिच चोक पर्छ। अनि यहाँ रेखा लगाएको छ। अब लगभग उताबाट टर्निङ गरेर यता आउने हो कि। यहाँ चाहिँ गेट बनाइवरी स्वागतम। साथीहरू अब सुरु हुन आँटिसक्यो अरे। अनि अब जानु पर्यो एकछिन त्यहाँ गएर देखा परेर आउनु पर्यो। कहाँदेखि कहाँ हो रुट पनि थाहा छैन, सोध्छु ओर्छु अनि त्यहाँदेखि गर्छु। यस बजारमा आज भिडभाड बढिरहेछ, सबैजना रमित हेर्न आतुर भएर बसिरहेको हुन्छ होइन, दोकानबाट बाहिर बाहिर निस्केर। साइकल पनि पछार्नु पर्दो रहेछ जिन्दगीमा कोही कोही बेला होइन। सब पार्टिसिपेट हुने यहाँ हुनुहुन्छ साथीहरू। अन्त दिदी पनि आएको हुन्छ होइन। एकदम मेरो भ्लगमा स्वागत छ, म भ्लग बनाउँछु।
ए हो ल, हाई एभ्रिवान, म चाहिँ यति बेला जाँतेमा आएको छु है। यहाँ चाहिँ साइकल दौड प्रतियोगिता छ, एकदमै राम्रो ठाउँ छ जाँतेको।
अनि जस यो चाहिँ ऐतिहासिकै रहेछ होइन, लेटाङभरि, लेटाङ नगरपालिकाभरिकै पहिलो होइन।
हजुर हो, यो त धरानबाट पनि आउँछ। नगरपालिका कति पहिलो अरे बाहिरबाट छ नि 50-60 जना।
तर पार्टिसिपेट लिने त धेरै हुनुहुँदो रहेछ क्या, पाँच थरबाट गाईघाटबाट कति आउनुभएको छ। अब यसो आज हेर्नु कति कार्यक्रम छ, अनि तैपनि अब आफ्नो गाउँको ठाउँको होइन भ्याउनु पर्यो।
विशेष गरेर होइन हामीले हो नि ल्याउनुपर्छ नि होइन। विशेष गरेर यो साइकल दौड प्रतियोगिता भनेको चाहिँ मान्छेले होइन अहिले चाहिँ एकदमै धेरै स्मार्ट भइसक्यो नि त मान्छेहरू, लाइक जिमहरू जान थाल्यो। तर यो साइकलमा चाहिँ हामीले साइकलमा हिँड्न थाल्यौँ भने चाहिँ सबै शरीरको सबै बडीहरू चाहिँ हेल्दी हुन्छ होइन। त्यो भएर पनि अहिले एकदमै यो बुढेसकालमा होइन सुगर प्रेसर हुन भन्दाखेरि बेलैमा साइकलबाट हिँडौँ होइन,
निःशुल्क एकचोटि लगानी गरेर साइकलमा निःशुल्क के भन्नु जिमै भनौँ न होइन, आफ्नो स्वास्थ्य हेल्थको लागि चाहिँ राम्रो हुन्छ।
हजुर आफ्नो हेल्थको लागि होइन।
ल दिदीसँग भेटेर पनि एकदम खुसी लाग्यो।
Thank you.
कार्यक्रम अब सुरु हुन आँट्दैछ, त्यहाँनिर पर हुनुहुन्छ। म चाहिँ अघि त्यत्तिकै आएको थिएँ कि, अनि अलिकति राम्री भएर आउनु पर्यो भनेर यहाँ हेर्नु नि, यहाँ मेरो छोरीहरू पनि यहाँनिर अघि आएर बसिरहेछन्।
राई हिमाल सामुदायिक वनका अध्यक्ष धनबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी जाँते खानेपानीका अध्यक्ष श्री दीपक पौडेलज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अनि अलिक राम्री भएर आउनु पर्यो भनेर गरेँ। शान्ता दिदीसँग भेट भयो, शान्ता पाखरिम होइन।
र त्यसै गरी पञ्चमुखी बचत तथा ऋण सहकारी संस्थाका सहकार संयोजक सल्लाहकार सदस्य आदरणीय याम्बान सुवेदीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि जे होस् यङदेखि लिएर ऊ अब बुढो त भन्न मिल्दैन मैले, यङदेखि लिएर 50 एबभवाला पनि आएको हुन्छ क्या। कस्तो एकदम जोस जागरको साथमा मेरो बुढालाई पनि अतिथि आसन ग्रहणको ऊ आयो, जोस जागरको साथ आएको हुन्छ उहाँहरू सबैजना।
र त्यसै गरी नमुना बचत तथा ऋण सहकारीका अध्यक्ष श्री कुबेर पौडेलज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक
एकदम उहाँहरूको जोस जागरलाई सम्मान छ। नवराज फर्स्ट हुनु ल, 121 नम्बर, 121 नम्बर फर्स्ट।
र त्यसै गरी उज्जवल बचत तथा ऋण हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो लुगा अतिथि आसन ग्रहण भाइकै ठाउँमा बस्नु पर्यो ल,
र त्यसै गरी समाजसेवी बुद्धिजीवी आदरणीय दाई श्री टङ्कर चेम्जोङ लिम्बूज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहीँ बस्ने बस्छु। अब आतिथ्य ग्रहण गर्न बस्नु पर्यो। म पनि सरहरूलाई धन्यवाद।
हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण आयोजक टिमका साथीहरू कृपया हाम्रो खेलाडीज्यूहरूलाई अलिकति म्यानेजमेन्ट गरेर राखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
यति धेरै जोस जागरको साथ आएको हुन्छ, उपस्थित जनाउँदैछ उहाँहरू सबैजनाले होइन।
र त्यसै गरी हाम्रो ब्याचमा आसी सम्पूर्ण अतिथिज्यूहरू र यहाँ जति पनि उपस्थित हाम्रो दर्शक महानुभावज्यूहरू हुनुहुन्छ।
मैले पर्मिसन नलिकन भ्लगमा लिने भए यहाँ हुनुहुन्छ, पर्मिसन नलिकन भ्लगमा लिने भए नरिसाउनु होला है।
रिसाउने हामी रिसाउँदैनौँ, तर आएको पैसा हामीलाई अलिकति दिनुपर्छ।
ल पार्टी खानुपर्छ, पार्टी
पैसा पैसा।
र त्यसै गरी बसन्त हरियाली वन उपभोक्ता समिति।
सबैजना। हाम्रो कार्यक्रम एक ठाउँ अनि गेट अर्को ठाउँ छ, त्यो भएर अलिकति हिँडेर आउनुपर्ने भयो होइन। गेट चाहिँ यहाँ अगाडि छ, यहीँ सबै पार्टिसिपेटहरू अगाडि उपस्थित भइसके। अब क्यामराम्यान चाहिँ पछाडि पछाडि भयो।
अन्डर 18को छुट्टै, त्यहाँ माथि छुट्टै रहेछ।
छुट्टै यत्तिको चाहिँ हुनु पर्यो, सबैजनाले क्यामेरा खिच्दै खिच्दै ट्याक्क सबैजनाले भिडियो आफ्नो बनाउने। यो अन्डर 18 होइन, अन्डर 18को नानीहरू जे होस् जोस जागरको साथ पुरा उपस्थित भइराखेको हुन्छ होइन। मान्छे यति धेरै हुनुहुन्छ यहाँ पछाडि, सबै क्यामराम्यान होइन, सब आफू आफू खिच्ने। यहाँबाट यो गेटबाट सुरु भएर हाम्रो चाहिँ यता यो उत्तरतर्फ यो एरो देखाएसम्म यताबाट जानुपर्ने रहेछ होइन।
काँचो रहेछ राउन्ड माथि।
एउटा सानी नानी छिन् होइन, एकदम सानो उमेर हो यो ग्रुप मध्येको सबैभन्दा सानी चाहिँ उनीहरू छिन्। मैले अघि उसँग फोटो नि खिचेको छु। ल वा लगे केटाहरूले, केटाकेटी सब भएर लगे लगे।
जाने ल जा।
फर्स्ट सेकेन्ड हो, फर्स्ट र सेकेन्डको भइसक्यो घोषणा, छुट्टी गर्ने।
अरू साइकल कुद्नु रहेछ, मेरो यो दुखेर।
हामी हेर्नेलाई नि गलेर थकित भइसक्यौँ होइन, कुदाउनेको झन् के हालत होला।
हामीलाई चाहिँ बाइकसँग कम्पिटिसन गर्दा पनि हामीलाई जित्ने रहेछ यो भाइहरूले जित्ने रहेछ।
जित्ने रहेछ त, अघि हामी सँगसँगै कुदेको एक छेउ पनि भेटिनौँ। अनि यहाँ हेर्नेलाई पनि गाह्रै छ, आफ्नो पीडा छ सबैलाई। आयो आयो फर्स्ट आउने, म यताबाट छिरेर उता क्याप्चर गर्छु, यहाँ बसेर क्याप्चर गर्नु पर्यो। यहाँबाट सबै अहिले प्याक भइहाल्छ। अब चाहिँ हामी प्रथमलाई पर्खेर बसिरहेछौँ। ट्याक्क यहाँ आउने बित्तिकै लु आयो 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 आयो, आऊ आऊ यता आऊ। आमामा आमामा आमा, देऊ एकचोटि स्टोन देऊ। 202 नम्बर। यतिको घेर्नै हुनु परेन त, भ्लगर पो त। फर्स्ट सेकेन्ड थर्ड हो, सिनियर जुनियर दुइटै भइसक्यो। अब लगभग बिहानदेखि सुरु भएको, अब अहिले कति बज्यो हौ? हाम्रो कार्यक्रम पनि सक्यो, यहीँबाट ताली दिँदै जाँदैछौँ हामी।
हस्, धन्यवाद हाम्रो वडा सदस्यज्यूलाई।
दिदी के भएको खुट्टा? अँ
अब भने हामी यो मन्तव्यको अन्तिममा आइसकेका छौँ। अब भने हामी पुरस्कार वितरण
लु यहाँबाट सुरु गर्नुहोस् त, आउनुहोस् सहभागीज्यूहरू सबैजना आउनु होला।
हाम्रो सम्मान कार्यक्रम भइरहेको छ र सम्पूर्ण यहाँ जति पनि उपस्थित हाम्रो दर्शकज्यूहरूलाई पनि ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु, उहाँहरूको हौसलाको लागि।
साथीहरू, आजको यो खेल चाहिँ दुई चरणमा भएको थियो, अन्डर 18 र एबभ 18 होइन। अनि अन्डर 18को चाहिँ मैले त्यो सुरुमा जाँदै गरेको मात्रै देखाएँ, बिचमा म खाना खाने ब्रेक दोकानमा गएको थिएँ होइन। अनि त्यो फर्स्ट सेकेन्ड थर्ड भएको चाहिँ एबभ 18को थियो फर्स्ट सेकेन्ड थर्ड। अनि त्यसमा हाम्रो अनिस भाइ हेर्नु न, सुरुमै गोप्रो लिएर बसिराखेको हुन्छ यहाँ छेउमा होइन। मैले चाहिँ चिनिनँ नि त सुरुमा अनिस भाइ, एमटिभी अनिस भाइ हो भनेर। अनि अब स्पोर्ट्समा खासै अब रुचि छैन, त्यही भएर पनि चिनिँदैन रहेछ। भरे हेर्दाखेरि चाहिँ कस्तो आफूलाई नि कस्तो भयो क्या, बिचरा भाइसँग गफ गर्नु ओर्न पनि पाइनँ। उसले एकदम आजको भिडियोहरू लाइभ खिचिरहेको थियो, सबै ठाउँमा प्रायः प्रायः गोप्रोबाट लाइभ दिइरहेको थियो, गरिराखेको हुन्थ्यो भनौँ न गोप्रोबाट भाइ होइन। अनिस भाइले जे होस् आएर भए पनि आफ्नो आनमान सान टुट्न बरकरारै राख्न दिनुभयो क्या, टुट्न दिनु भएन। थर्ड भए पनि हुनुभयो। यस्तो राम्रो स्मुथ ड्राई सबैको साइक्लिङ थियो होइन। हाम्रो यो सानो कार्यक्रम थियो जे होस् यसपालि जाँतेमा। भाइ एउटा हानौँ न, भ्लगर होइन के अरे नाम?
र त्यसै गरी सबैभन्दा कम उमेरका हाम्रो प्रतियोगी याङ तारुज्यूलाई आफ्नो सान्त्वना पुरस्कार लिइदिनु हुनका लागि यस स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
रक इन्टरटेनमेन्ट। बधाई।
कृपया सबैजना यता र उहाँलाई यस पुरस्कार वितरण गरिदिनु हुनका लागि सम्मानको लागि ताली बजाइदिनु पर्यो। हाम्रो प्रथम स्थान हासिल गर्न सफल निमा शेर्पा र त्यसै गरी दोस्रो स्थान हासिल गर्न सफल रोशन राई र त्यसै गरी तेस्रो स्थान सफल गर्नुहुने हाम्रो अनिस तामाङ। तिनैजना खेलाडी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी आयोजक टिमको तर्फबाट र उहाँहरूको खेलमा अझ थप
ल जानु ने।
के आयोजक टिमको सबैको आइदिन म अनुरोध गर्न चाहन्छु।
ल फोटो सेसन पनि सक्यो अब।
आयोजक टिमका साथीहरू चाँडो गरेर।
ल है, कार्यक्रम सकेर आएँ, गलेर भुतुक्कै भएर आएँ। मेरो बेला।